पहिला घरदैलो नर्सिङ चलाएको चाहिँ हाम्रो चाहिँ अहिले कति वर्ष, 4 वर्ष जति भयो। सुरुमा चाहिँ हामीले पाइलटिङ चाहिँ तिनवटा वडामा चाहिँ गरेको थियो, जुन चाहिँ वडा नम्बर 3 मा भयो, अनि वडा नम्बर 4 मा, अनि अर्को भनेको चाहिँ वडा नम्बर 6 मा, तिनवटा वडामा चाहिँ हामीले पाइलटिङ गरेको थियौँ। अनि त्यो पाइलटिङ गर्दाखेरि चाहिँ यो घरदैलो गर्दा चाहिँ अझै इफेक्टिभ देखियो, निड धेरै रहेछ भनेर थाहा भएर चाहिँ त्यसपछि 10वटा वडामा चाहिँ हामीले कम्युनिटी हेल्थ नर्स भनेर चाहिँ हामीले चाहिँ मोबिलाइज गऱ्यौँ।
यसमा चाहिँ के भन्दाखेरि गर्भवतीदेखि नै भनेको बच्चा पेटमा आउँदादेखि नै चाहिँ उहाँको स्वास्थ्य अवस्थाको रूपमा सबै जाँच हुन्छ। त्यसपछि उहाँहरूको सुत्केरी, सुत्केरी पश्चात बच्चा, वयस्क, अनि त्यसपछि उहाँ चाहिँ एडोलेसेन्ट भएपछि, वयस्क भएपछि र ज्येष्ठ नागरिकसम्म भनेको जन्मिनुभन्दा अगाडिदेखि नमरुन्जेलसम्मको स्वास्थ्य अवस्थाको डिटेल अवस्था हुन्छ र प्रत्येक व्यक्तिको स्वास्थ्य अवस्थाको चाहिँ हामी डिजिटलाइज हुन्छ, जसले गर्दाखेरि जन्म कहिले भयो, स्वास्थ्य अवस्था के छ र मरणसम्मको हुने हुन्छ। र आजको दिनमा भक्तपुर नगरपालिकामा 1 वर्ष मुनिका बच्चा कतिजना छ भने चाहिँ क्लिक गर्ने बित्तिकै देखिन्छ। त्यस्तै अहिले हामी कोभिड भ्याक्सिनमा छौँ, 12 वर्ष भन्दा माथिकोलाई हामी भ्याक्सिनेसन गरिरहेको छौँ। हामीसँग अन्दाजै छैन कि, त्यही भएर चाहिँ 12 वर्षभन्दा माथिको भक्तपुर नगरपालिकाभित्र यतिजना छ भने हामीले यसलाई देखाउन सकिन्छौँ। र यो जुन हाम्रो 10वटा वडामा भएको कम्युनिटी नर्सले चाहिँ उहाँहरूले चाहिँ फ्यामिली फोल्डर भरिसकेपछि यो कम्युनिटी हेल्थ टुल किटबाट चाहिँ अब वडाको वडा प्रमुख प्लस नगरको नगर प्रमुखसम्म चाहिँ ड्यासबोर्डमा देखिने हुन्छ। र मेरो नगरमा चाहिँ आज के स्वास्थ्य स्थिति छ, भोलि के भइरहेको छ थाहा हुन्छ भने मेरो कम्युनिटी नर्सले चाहिँ मासिक के के कार्ययोजना गरेको छ र त्यो कार्ययोजना चाहिँ काम भएको छ कि छैन। यो वडामा चाहिँ 1 वर्षभन्दा मुनिको 100जना बच्चा छन्, त्यसमध्ये 100जना बच्चाले नै भ्याक्सिन पायो कि पाएन, 100जना बच्चाले भ्याक्सिन पाएको छैन, मानौँ चाहिँ 90जना भए चाहिँ 10जनाले किन पाएन, के समस्या छ कि भनेर उहाँहरूलाई चाहिँ फलोअप हुन्छ। र त्यसमा चाहिँ डिजिटल एपमा नोटिफिकेसन जान्छ, त्यो नोटिफिकेसन आधारमा उहाँले फलोअप गरेर इमिडिएटली चाहिँ भ्याक्सिनेसनमा ल्याउँछ, जसले गर्दा हामीले 100% कभरेज गराउन सकिन्छ।
म चाहिँ रचना सुवाल हो। अहिले चाहिँ जसको हस्पिटलमा एज अ नर्सिङ इन्चार्जको रूपमा चाहिँ कार्यरत छु। अनि पहिला घरदैलो नर्सिङ चलाएको चाहिँ हाम्रो चाहिँ अहिले कति वर्ष, 4 वर्ष जति भयो। सुरुमा चाहिँ हामीले पाइलटिङ चाहिँ तिनवटा वडामा चाहिँ गरेको थियो, जुन चाहिँ वडा नम्बर 3 मा भयो, अनि वडा नम्बर 4 मा, अनि अर्को भनेको चाहिँ वडा नम्बर 6 मा, तिनवटा वडामा चाहिँ हामीले पाइलटिङ गरेको थियौँ। अनि त्यो पाइलटिङ गर्दाखेरि चाहिँ यो घरदैलो गर्दा चाहिँ अझै इफेक्टिभ देखियो, निड धेरै रहेछ भनेर थाहा भएर चाहिँ त्यसपछि 10वटा वडामा चाहिँ हामीले कम्युनिटी हेल्थ नर्स भनेर चाहिँ हामीले चाहिँ मोबिलाइज गऱ्यौँ। अनि त्यही अनुसार चाहिँ पहिला हामीले चाहिँ के गर्थ्यौँ भने जस्तै अहिले त धेरै, पहिला चाहिँ अब जस्तो पेपर वर्कमा जस्तो मात्र हुन्थ्यो, अनि प्लस अब बिपी नाप्ने, डाटा कलेक्सन गर्ने भयो। अनि मेन फोकसिङ भनेकै अघि भनेको जस्तै जेरियाट्रिकलाई भयो, पहिला पनि जेरियाट्रिकलाई हेर्ने, बच्चालाई हेर्ने, एएनसीलाई हेर्नु जुन चाहिँ गर्भवती छ, अनि त्यसपछि सुत्केरी, त्यसको लागि चाहिँ मेन फोकसिङ हो। अरू भनेको त जो केही हस्पिटल जान सक्छ, तर उहाँहरू चाहिँ घरैमा हुने भयो नि त। अनि त्यसैले केयर नपाउने भएकोले गर्दा फोकसिङ चाहिँ उहाँहरूलाई गरेर चाहिँ प्रोग्राम लन्च गरिरहेको हो। अनि अब अहिले चाहिँ डिजिटलाइज गर्ने रहेछ, त्यही भएकोले अझै राम्रो इफेक्टिभ होला जस्तो चाहिँ लाग्यो। अब झनै यो त हाम्रो यसमै यो प्रोग्राम त यो जुन हुन्छ नि नेपाल सरकारमै इन्क्लुड भएको भएर अझै इफेक्टिभ पनि हुन्छ जस्तो चाहिँ आशा चाहिँ गरेको छु। त्यति नै हो।
र यसमा चाहिँ के भन्दाखेरि गर्भवतीदेखि नै भनेको बच्चा पेटमा आउँदादेखि नै चाहिँ उहाँको स्वास्थ्य अवस्थाको रूपमा सबै जाँच हुन्छ।
लेखन म्याम के भन्नुभयो?
त्यसपछि उहाँहरूको सुत्केरी, सुत्केरी पश्चात बच्चा, वयस्क, अनि त्यसपछि उहाँ चाहिँ एडोलेसेन्ट भएपछि, वयस्क भएपछि र ज्येष्ठ नागरिकसम्म भनेको जन्मिनुभन्दा अगाडिदेखि नमरुन्जेलसम्मको स्वास्थ्य अवस्थाको डिटेल अवस्था हुन्छ र प्रत्येक व्यक्तिको स्वास्थ्य अवस्थाको चाहिँ हामी डिजिटलाइज हुन्छ, जसले गर्दाखेरि जन्म कहिले भयो, स्वास्थ्य अवस्था के छ र मरणसम्मको हुने हुन्छ। र आजको दिनमा भक्तपुर नगरपालिकामा 1 वर्ष मुनिका बच्चा कतिजना छ भने चाहिँ क्लिक गर्ने बित्तिकै देखिन्छ। त्यस्तै अहिले हामी कोभिड भ्याक्सिनमा छौँ, 12 वर्ष भन्दा माथिकोलाई हामी भ्याक्सिनेसन गरिरहेको छौँ। हामीसँग अन्दाजै छैन कि, त्यही भएर चाहिँ 12 वर्षभन्दा माथिको भक्तपुर नगरपालिकाभित्र यतिजना छ भने हामीले यसलाई देखाउन सकिन्छौँ। र यो जुन हाम्रो 10वटा वडामा भएको कम्युनिटी नर्सले चाहिँ उहाँहरूले चाहिँ फ्यामिली फोल्डर भरिसकेपछि यो कम्युनिटी हेल्थ टुल किटबाट चाहिँ अब वडाको वडा प्रमुख प्लस नगरको नगर प्रमुखसम्म चाहिँ ड्यासबोर्डमा देखिने हुन्छ। र मेरो नगरमा चाहिँ आज के स्वास्थ्य स्थिति छ, भोलि के भइरहेको छ थाहा हुन्छ भने मेरो कम्युनिटी नर्सले चाहिँ मासिक के के कार्ययोजना गरेको छ र त्यो कार्ययोजना चाहिँ काम भएको छ कि छैन। यो वडामा चाहिँ 1 वर्षभन्दा मुनिको 100जना बच्चा छन्, त्यसमध्ये 100जना बच्चाले नै भ्याक्सिन पायो कि पाएन, 100जना बच्चाले भ्याक्सिन पाएको छैन, मानौँ चाहिँ 90जना भए चाहिँ 10जनाले किन पाएन, के समस्या छ कि भनेर उहाँहरूलाई चाहिँ फलोअप हुन्छ र त्यसमा चाहिँ डिजिटल एपमा नोटिफिकेसन जान्छ। त्यो नोटिफिकेसन आधारमा उहाँले फलोअप गरेर इमिडिएटली चाहिँ भ्याक्सिनेसनमा ल्याउँछ, जसले गर्दा हामीले 100% कभरेज गराउन सकिन्छौँ। एक त्यस्तै अब खानेपानीको भयो अनि खुल्ला दिशामुक्तको भयो, हो यस्ता कुराहरूमा चाहिँ हुनुपर्ने यो हो, किन भएको छैन भनेर अनि हुनुपर्ने अवस्थामा ल्याउने हुन्छ। र हाम्रो त्यो सबै भएको छ छैन भनेर हाम्रो सूचाङ्कहरू पनि छ। त्यो सूचाङ्कहरू उहाँहरूले चाहिँ मासिक रूपमा तयार गर्नुपर्छ र त्यो मासिक सूचाङ्कको आधारमा अवस्था के छ र अब कसरी जाने भनेर चाहिँ एउटा चाहिँ कार्ययोजना बनाउँछ र त्यो कार्ययोजना अनुसार चाहिँ काम हुने हुन्छ। जसले गर्दाखेरि हाम्रो मुख्य उद्देश्य के, रोग लागेपछि उपचार त गर्नै पर्यो, तर मेन चाहिँ रोग लाग्नै नदिने र घरबाट नै जीवनशैली चाहिँ परिवर्तन गरेर अहिले जुन नसर्ने रोगको महामारी नै भइरहेछ त्यो नसर्ने रोगलाई पनि कम गराउने, अर्को चाहिँ ज्येष्ठ नागरिक, त्यस्तै हाम्रो एडोलेसेन्सको र अर्को चाहिँ बालबच्चाको स्वास्थ्य चाहिँ इम्प्रुभ गर्ने चाहिँ मुख्य यो कार्यक्रमको चाहिँ उद्देश्य हो। र यसमा चाहिँ अब सङ्घीय सरकारबाट चाहिँ दुईवटा नगरपालिका हो, तर यो कार्यक्रम चाहिँ अहिले प्रदेश 2मा चाहिँ अर्को 16वटा नगरपालिकामा चाहिँ प्रदेश 2 सरकारले सुरु गरेको छ भने बागमती प्रदेशले पनि यसलाई एक्सपान्ड गर्नको लागि नर्सिङ महाशाखासँग समन्वय भइरहेको छ र अरू के अरे प्रदेशबाट पनि यसलाई प्रोग्राम चाहिँ एक्सपान्ड गर्नुपर्ने छ। तर यो चाहिँ मेरो के अरे भनाइ चाहिँ के भन्दाखेरि एउटा थोरै एरियामा यो पाइलटको रूपमा मात्र होइन, नेपालभरि यसलाई लानुपर्छ, तर बिस्तारै जाँदाखेरि चाहिँ बेटर हुन्छ। त्यहाँ चाहिँ यो वर्ष चाहिँ यो भक्तपुर नगरपालिका र बर्दिवास नगरपालिकामा एउटा चाहिँ पाइलटको रूपमा गरेर यसलाई नेपालभरि लानुपर्छ। त्यसपछि बल्ल नेपालीको स्वास्थ्य अवस्था के छ भन्ने कुरो थाहा हुन्छ। र यसले अर्को एउटा मुख्य इम्पोर्टेन्ट चाहिँ के भन्दाखेरि यहाँको जुन जनसङ्ख्या कति हो र कति माइग्रेटेड पपुलेसन पनि थाहा हुन्छ। किनकि त्यहाँ चाहिँ उहाँले फ्यामिली भर्दाखेरि यहीँको पर्मानेन्ट हो कि अथवा कहीँबाट बसाइँ सरेर आउनु भएको हो, त्यो बसाइँ पनि टेम्पोररी हो कि अथवा पर्मानेन्ट हो, त्यो पनि थाहा हुने हुन्छ। जसले गर्दाखेरि पालिकाभित्र कार्ययोजना बनाउनलाई अझ राम्रो हुने हुन्छ।
म्याम, अब भक्तपुर नगरपालिकामा 4 वर्ष अगाडिदेखि नै यो घरदैलो नर्सिङ सेवा सुरु भएको छ होइन? अब यो देशैभरि जाँदै कार्यान्वयन हुँदैछ, कार्यान्वयनको लागि कतिको सम्भावना छ?
यस्तो छ सर, सम्भावना भनेको अहिले हामी 3 तहको सरकार छ र आधारभूत स्वास्थ्य सेवा दिने मुख्य जिम्मेवारी स्थानीय सरकारको हो र यो घरदैलो नर्सिङ सेवा भनेको जनस्वास्थ्य सेवा ऐन अनुसार आधारभूत स्वास्थ्य सेवा अन्तर्गत पर्छ। त्यहाँ चाहिँ सङ्घीय सरकारले चाहिँ यो चाहिन्छ भनेर बाटो देखाइदिने हो र यसलाई एडप्ट गर्ने चाहिँ स्थानीय सरकारको हो। त्यसमा भक्तपुर नगरपालिका पहिले नै अगाडि बढिसकेको छ। अब यो कार्यक्रमबाट एउटा लिखित रूपमा डेटा पनि देखिने भएको भएर त्यो डेटा इम्प्रुभ भएको आधार भएपछि अरू नगरपालिकालाई अझ बढी उत्साहित हुन्छ।
हजुर
अब हामीले भक्तपुर नगरपालिकाको जस्तै गरेर अरू पालिकामा पनि यसलाई रोल आउट गर्नु पर्यो भनेर चाहिँ एउटा बाटो देखाउने हुन्छ।
हजुर।
यो
अहिलेसम्मको नगरपालिकाले गरेको अभ्यासलाई यो नर्सिङ विभागले कसरी बुझेको छ?
एकदमै राम्रो कार्य गर्नुभएको छ। सो उहाँहरूले चाहिँ प्रत्येक वडामा एकजना नर्स जानुहुन्छ र उहाँहरू सँगसँगै सामुदायिक स्वास्थ्य स्वयंसेविका पनि जानुहुन्छ। उहाँहरूले चाहिँ सबै घर व्यक्तिहरूको चाहिँ स्वास्थ्य समस्या राख्नु भएको छ, तर त्यसलाई कामलाई अझ थप गर्नको लागि अहिले उहाँहरूले चाहिँ जस्तो कि अब थाइरोइड प्रब्लम छ छैन हो, त्यसपछि के त भन्ने कुरा आएन कि त्यहाँ चाहिँ त्यो समस्या छ भनेपछि त्यो समस्यालाई कसरी जाने भन्ने कुरा अगाडि बढ्छ। र अर्को चाहिँ त्यो स्वास्थ्य समस्या भएको व्यक्तिको मात्र रेकर्ड थियो, अब चाहिँ हाम्रो टोटल सबै व्यक्तिको नै रेकर्ड रहन्छ, किनकि आज समस्या छ भोलि नहुन सक्छ, आज छैन भोलि हुनसक्छ।
हजुर।
त्यहाँ चाहिँ कन्टिन्युम अफ केयर भन्छ हामी, जीवन पथको अवधारणा अनुरूप बच्चा जन्मिनुभन्दा अगाडिदेखि नमरुन्जेलसम्मको चाहिँ स्वास्थ्य अवस्था गर्ने चाहिँ यो कार्यक्रमको मुख्य उद्देश्य हो। यो चाहिँ आजको भोलि रिजल्ट दिँदैन, यसको रिजल्ट हुनलाई चाहिँ मिनिमम 1 देखि 1.5 वर्ष लाग्छ।
सबै डाटा सङ्कलन गर्न।
सबैको संलग्नता चाहिन्छ र सबैको सहयोगहरू चाहिँ चाहिन्छ।
हजुर। अब यो निःशुल्क हुन्छ कि सशुल्क हो?
अहिलेसम्मकोमा चाहिँ उहाँहरूले घर दैलोमा चाहिँ सेवा दिने सबै निःशुल्क हुन्छ। अब अवस्था अनुसार चाहिँ पछि चाहिँ स्थानीय सरकारले यसलाई चाहिँ डिसाइड गर्नुहुन्छ।
हजुर। अब सरकारले पनि बहुत प्रकारका औषधिहरू निःशुल्क दिइरहेको छ होइन? अब घरतिर पुग्दाखेरि कहीँ कतै औषधिको अभाव भयो, औषधि चाहियो भनेदेखि?
हाम्रो उद्देश्य चाहिँ औषधि दिने होइन सर, म यसमा हजुरलाई स्पष्ट हुन चाहेँ।
हजुर।
हाम्रो उद्देश्य औषधि खान नपर्ने गराउने हो। त्यहाँ चाहिँ घर घरमा पुगेर औषधि दिने यो कार्यक्रमको उद्देश्य होइन। त्यही भएर 72 प्रकारको औषधि उहाँहरूले दिनुहुन्न,
ए, भनेपछि अब सरकारले बनाएको स्वास्थ्य नीति सब पूर्ण रूपमा
त्यो चाहिँ स्वास्थ्य संस्थाबाट दिनुहुन्छ, तर उहाँहरू घरमा गएर औषधि दिन जाने चाहिँ होइन।
के कस्तो सङ्क्रमणको अवस्था छ अथवा छ छैन भन्ने विषयमा डाटा मात्रै सङ्कलन गर्ने?
डाटा सङ्कलन गर्ने र त्यो अनुसार कुन ठाउँमा पठाउने हो र त्यहाँबाट उपचार भइसकेपछि अवस्था के छ, घरमा अर्को के के गर्नुपर्छ भनेर हो। र त्यो जुन 72 थरीको 35 थरीको औषधि दिने सम्बन्धित स्वास्थ्य संस्थाले दिने मात्र हो, उहाँहरूको कार्य जिम्मेवारीमा पर्दैन।
हजुर। अब घर दैलो जाँदाखेरि होइन कसरी छनौट गरिन्छ? नियमित रूपमा के छ तपाईँको घरमा भनेर चाहिँ नर्सहरू घरमा पुग्नुहुन्छ कि अथवा यो घरमा आवश्यक छ भनेर पुग्नुहुन्छ?
यसमा चाहिँ के भन्दाखेरि हाम्रो यो कम्युनिटी हेल्थ टुल किट भन्ने एउटा सफ्टवेयर छ। त्यसमा उहाँले सुरुमा 2 महिनादेखि 2.5 महिना लागेर प्रत्येक घर घरमा गएर प्रत्येक व्यक्तिको सबै डेटा इन्ट्री गर्नुहुन्छ। त्यो डेटा इन्ट्री सँगसँगै उहाँहरूको चाहिँ गर्भवती महिला छ भने गर्भवती महिलाको फोल्डर हुन्छ, के 2 वर्षभन्दा मुनिको छ भने 2 वर्षभन्दा मुनिको फोल्डर हुन्छ, यसरी विभिन्न समस्याको फोल्डर हुन्छ। अब त्यहाँ के के गर्नुपर्ने भनेर चाहिँ हाम्रो नेपाल सरकारको स्वास्थ्य उपचार सम्बन्धी जुन स्ट्यान्डर्ड ट्रिटमेन्ट प्रोटोकल अनुसार त्यहाँ बनाएको हुन्छ त्यो टुल किटमा डिजिटल। र अब जस्तो कि एउटा उदाहरण चाहिँ म गर्भवती महिला छु र म आज 3 महिनाको गर्भवती छु भने अबको 1 महिनापछि मैले गर्भवती जाँच गराउनुपर्छ र म चाहिँ अहिले अब 8 वडामा बस्छु र मेरो 8 नम्बर वडाको सामुदायिक नर्सलाई चाहिँ म्यासेज जान्छ, यति नम्बर घरमा चाहिँ गर्भवती महिला हुनुहुन्छ, अबको 1 हप्तापछि उहाँ चाहिँ के अरे गर्भवती जाँच गर्न जानुपर्छ भनेर नोटिफिकेसन आउँछ। त्यो आधारमा सामुदायिक नर्सले त्यो आमालाई चाहिँ के अरे रिमाइन्ड गराउनुहुन्छ र उहाँहरू जानुहुन्छ। उहाँ गइसकेपछि के के भयो त, त्यहाँ राम्रो भयो अथवा नराम्रो के छ भन्ने कुरा सबै त्यहाँ रेकर्ड हुन्छ, त्यो इन्ट्री भइसकेको हुन्छ। त्यसपछि यदि अब हाइरिस्क मदर हुनुहुन्छ भने कुनै अब के अरे रक्तस्राव भएको छ कि अथवा चाहिँ टाउको दुखेको छ कि अथवा के समस्या छ, त्यो समस्या अनुसार यहाँ जानुहोस् है भन्ने हुन्छ। त्यो जानुभएको छ कि छैन भनेर समुदाय नर्सले सुनिश्चित गर्नुहुन्छ। त्यहाँ गएर सबै उपचार भइसकेपछि अब अवस्था कस्तो छ भनेको त्यसलाई रेगुलर जुन फलोअप गर्ने काम चाहिँ समुदाय नर्सले गर्नुहुन्छ र त्यो सबै चाहिँ हाम्रो यो कम्युनिटी हेल्थ टुल किटमा चाहिँ रेकर्डेड हुन्छ।
हजुर, सबैभन्दा पहिला डाटा सङ्कलन गर्ने चुनौती हुन्छ कि सजिलो हुन्छ कि के लाग्छ?
अब यो चाहिँ सर चुनौती भनेको जहाँ पनि हुन्छ, तर चुनौतीलाई चाहिँ अवसरमा बदल्नुपर्छ। यहाँ भक्तपुर नगरपालिकामा पहिल्यै पनि हाम्रो घरदैलो नर्सिङ सेवा कार्यक्रम भएको भएर यो चुनौती हुँदैन र हाम्रो समुदाय नर्सहरू सबै भक्तपुरकै भएको भएर नि ल्याङ्ग्वेजको पनि समस्या हुँदैन, किनकि उहाँहरूले नेवारीदेखि नेपाली सबै भन्नुहुन्छ। र समस्या एउटा चाहिँ कहाँ भन्दाखेरि धेरैजसो भक्तपुर नगरपालिकामा चाहिँ काम गर्ने हुनुहुन्छ, त्यही भएर अफिस टाइम भनेर मात्र हुँदैन, घरमा जति बेला भेटिन्छ त्यही बेला चाहिँ जानुपर्ने हुन्छ।
हजुर, भनिन्छ नि मान्छेहरूले चाहिँ रोग लुकाउँछ, रोग खुलाएर भन्दैन भन्छन् होइन? अब वास्तविक कुरा कसरी ल्याउने, कसरी चाहिँ?
हो, सबभन्दा यहाँनिर हो। त्यही भएर आज हामीले अर्को हाम्रो एउटा विज्ञलाई बोलाएर घरका व्यक्तिसँग कसरी ऱ्यापर्ट बिल्डअप गर्ने, जसले गर्दाखेरि तपाईँसँग चाहिँ सबै कुरा कसरी खोल्न सकोस् भनेर उहाँलाई हामीले यहाँ तालिम गरेको छौँ। किनकि तपाईँलाई के छ भन्दैमा सबै कुरा भन्दैन, इभन म आफू पनि मैले सबै कुरा भन्दिनँ। जब चाहिँ त्यो आउने हाम्रो समुदाय नर्ससँग एकदमै मेरो मनको कुरा मिल्ने भएपछि मात्र म कुरा भन्छु। हो, त्यो मनको कुरा मिल्नको लागि उहाँ एकपटक, दुईपटक, तिनपटक, चारपटक गएर कुरा गर्नुपर्ने हुन्छ।
हजुर,
त्यो कुरा गरेर सबै स्वास्थ्य समस्या, मनको समस्याहरू खटल्ने गराउन सक्नलाई चाहिँ हामीले हिजो, आज र भोलि यो तालिम यहाँ राखेको हो।
अब नर्सहरूको व्यवहारले पनि फरक पर्छ नि होइन? उहाँले चाहिँ के कस्तो व्यवहार गर्नुपर्छ भनेर चाहिँ सिकाउँदै हुनुहुन्छ?
एकदम त्यही भएर जस्तो कि हामी अस्पतालको जस्तो व्यवहार यहाँ हुँदैन। यहाँ चाहिँ हामीले समन्वय गर्ने, कुराकानी राम्रो गर्ने, एकजना मान्छेलाई बोलेको अर्को व्यक्तिलाई बोलीसँग मिल्दैन, एउटा घरको व्यवहार अर्को घरको व्यवहारसँग मिल्दैन। त्यही भएर व्यक्ति अनुसार, घर परिवार अनुसार कसरी समन्वय गर्ने, कसरी कुराकानी गर्ने, फर्म कसरी भर्ने, यो सबै कुराहरू यो 3 दिनको अवधिमा चाहिँ उहाँले सिकाउँछ। हुन्छ, उहाँले 3 वर्षको पढाइमा त यो सबै पढ्नु नै भएको छ, त्यही पनि अझ बढी रिइन्फोर्स गर्नको लागि यो 3 दिनको कार्यक्रम चाहिँ राखेको हो।
अब वडा वडामा खट्दै हुनुहुन्छ होइन, हरेक वडामा हजारौँ जनसङ्ख्या छ, एकजना नर्सले सम्भव होला?
एकदमै एकदमै सम्भव हुँदैन। उहाँलाई सहयोग गर्नको लागि महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका जुन प्रत्येक वडामा 9 जना हुनुहुन्छ,
प्रत्येक वडामा 9 जना।
टोटल भक्तपुर नगरपालिकामा 90 जना हुनुहुन्छ। हाम्रो 10वटा वडा हो। सो सालाखाला चाहिँ प्रत्येक वडामा 9 जना सामुदायिक स्वास्थ्य स्वयंसेविका हुनुहुन्छ। तर कुनैमा चाहिँ अलिकति कम भएको छ, किनकि कतिजनाले रिजाइन दिएको छ अरे। अब त्यो चाहिँ सालाखाला चाहिँ हाम्रो एउटा वडामा 9 जना हुन्छ। उहाँहरूलाई चाहिँ हाम्रो समुदाय नर्सहरूलाई चाहिँ हाम्रो FCSB हुन्छ होइन, महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाले चाहिँ सहयोग गर्नुहुन्छ। तर उहाँहरूलाई चाहिँ एकै वर्षमा सबैको घरमा 5-6 पटक पुग्न पनि नसकिने नै हुन्छ र कति ठाउँमा नचाहिने नै हुन्छ। जहाँ चाहिने हुन्छ उहाँ फ्रिक्वेन्टली जानुहुन्छ, जहाँ नचाहिने हुन्छ उहाँ। जस्तो कि अब मेरै घरमा हामी 4 जना छ, उहाँहरू 4 महिनामा एकचोटि मात्रै आउनुभयो पनि हुन्छ। तर जहाँ के अरे बच्चा छ, सुत्केरी महिला छ, अब नसर्ने रोगका छन्, ज्येष्ठ नागरिक छन्, त्यहाँ फ्रिक्वेन्टली जानुपर्ने हुन्छ।
अब अहिले नर्सिङ महाशाखाले चाहिँ यो घरदैलो सेवालाई चाहिँ व्यवस्थित गर्नका लागि केन्द्रदेखि स्थानीय वडासम्म कसरी संयन्त्र बनाएको छ?
ओके, अब यसमा चाहिँ के भन्दाखेरि हामी जस्तो कि नर्सिङमा पढ्दाखेरि चाहिँ प्रत्येक घरको हामी फ्यामिली फोल्डर बनाउँछौँ। त्यो फ्यामिली फोल्डर बनाएर कुन कुनको व्यवस्था कस्तो छ भन्ने गर्ने हुन्छौँ एउटा। दोस्रो, अब तपाईँ यदि भक्तपुर नगरपालिकासँग पहिला परिचित हुनुहुन्छ भने 2048 सालमा यही घरबाट हामीले सामुदायिक स्वास्थ्य कार्यक्रम सुरु गरेको थियौँ र म त्यो बेलाको सामुदायिक स्वास्थ्य कार्यकर्ता हो। र हामीले प्रत्येक वडामा एकजना महिला र एकजना पुरुष गएर घर घरमा गएर यो कार्यक्रम गरेको थियौँ।
र त्यसमा चाहिँ हामीले उति बेला त यस्तो कम्प्युटर डिजिटललाई के पनि थिएन, हामी यत्रो धद्दा किताब बोक्नु पर्थ्यो, सबै घरको सबै डिटेल राख्ने र के के भयो भने हेर्ने हुन्छ। अहिले चाहिँ के भन्दाखेरि त्यही उसलाई चाहिँ हामीले अहिलेको टेक्नोलोजी सुहाउँदो गरेर यो अगाडि बढाउनको लागि र हामी रोग लागेर रोगको उपचारमा धेरै खर्च गरिरहेको छौँ, तर रोग लाग्न नदिनको लागि जुन हाम्रो प्रतिकारात्मकमा चाहिँ व्यवस्थित गर्यो भने एउटा त खर्च कम हुन्छ, अर्को चाहिँ आफ्नो ज्यानको पनि जुन हाम्रो डाली भन्छ कि डिजाबिलिटी एडजस्टेड लाइफ इयर पनि कम हुने भएको भएर रोग लाग्न नदिनको लागि समुदायबाट र अझ घरबाट, घरको पनि हाम्रो भान्साबाट सुरु गर्नुपर्छ, जीवनशैली गर्नुपर्छ भन्ने हिसाबले चाहिँ यो कार्यक्रम चाहिँ सुरुवात गरिएको हो। र अब यसमा चाहिँ पहिला जसो गरेर थैलीका थैली लिएर जान नसकिने कारणले गर्दाखेरि चाहिँ हाम्रो स्वास्थ्य सेवा विभागको नर्सिङ तथा सामाजिक सुरक्षा महाशाखाले यसको एउटा सफ्टवेयर बनाएको छ, जुन कम्युनिटी हेल्थ टुल किट भनेर। त्यो सफ्टवेयरको आधारमा चाहिँ प्रत्येक कम्युनिटी नर्ससँग एउटा ट्याब्लेट हुन्छ, त्यसमा चाहिँ प्रत्येक घरको चाहिँ इन्ट्री गरिसकेको हुन्छ। जस्तो आज चाहिँ उहाँहरूलाई ल्यापटपमा प्र्याक्टिस गराउनु भएको छ, त्यो ट्याब्लेटमा इन्ट्री गरिसकेपछि ट्याब्लेट यति हो खल्तीमा राख्न सकिन्छ। त्यो ट्याब्लेटमा इन्ट्री गरेर उहाँहरू घरमा जानुहुन्छ, ट्याक्क त्यसमा इन्ट्री हुने बित्तिकै के छ अवस्था, अब के जाने भन्ने कुरा पहिलाको पनि नोटिफिकेसन दिन्छ र अहिलेको सूचना पनि त्यही इन्ट्री हुने हुन्छ। र त्यो चाहिँ नगर प्रमुख इभन के अरे हाम्रो स्वास्थ्य शाखा प्रमुखले चाहिँ यहाँ चाहिँ ड्यासबोर्डमा देखिने हुन्छ र त्यो ट्याब्लेटमा चाहिँ अफलाइनमा इन्ट्री गर्न मिल्छ, अनलाइन अब इन्टरनेट एक्सेस भएपछि चाहिँ सिस्टममा चाहिँ इन्ट्री हुन्छ।
हजुर। अब नर्सहरूको भूमिका के केमा हुन्छ? जस्तै अब आम समुदायमा त बिहान दिउँसो राति जुनसुकै बेलामा पनि बिरामी हुनसक्छ, त्यति बेला आवश्यकता पर्छ नर्सहरूको होइन? जुन बेला चाहियो त्यति बेला पुग्न सक्ने अवस्था हुन्छ?
अब हामीले भनेको चाहिँ छौँ, तर व्यवहारिक कहिलेकाहीँ समस्या चाहिँ हुनसक्छ, किनकि उहाँहरूको पनि एउटा सर्टेन टाइमिङ हुन्छ। अब राति लाउन आउनु भनेर बोलाउनु भयो भने अवस्था हुन्छ, जस्तो कि अब गर्भवती महिला हो, रक्तस्राव भएको छ भने उहाँहरू राति पनि जानुहुन्छ, तर कुन रोगको कुन अवस्था छ त्यो अनुसार उहाँले चाहिँ डिसाइड गर्नुहुन्छ।
हजुर। त्यसको लागि उहाँलाई चाहिँ
जस्तो कि कोही चाहिँ मान्छे अब रक्सी खाएर लडेको छ भने उहाँलाई राति इमर्जेन्सी हुँदैन, तर गर्भवती महिला छ, रक्तस्राव भएको छ र जुन हामी प्लासेन्टा प्रिभिया भन्छौँ त्यो अवस्था हो भने एनी टाइम चाहिँ उहाँहरू खट्नुहुन्छ,
भनेपछि उहाँहरूको जिम्मेवारी हो त्यो।
जिम्मेवारी हो
हजुर, 24 घन्टा खट्न नि तयारी हुनु पर्यो।
त्यो चाहिँ जिम्मेवारी हो, तर त्यो चाहिँ अवस्था अनुसारको व्यवस्था गर्नुहुन्छ।
अब यो सँगै अब भक्तपुर नगरमा त 4 वर्षदेखि अभ्यास गरिआएको छ होइन? अब देशैभरि जानको लागि अझै के कस्तो पूर्वाधार बनाउन आवश्यक देखिन्छ?
एकदमै राम्रो छ। देशैभरि जानको लागि 7वटा प्रदेश 753वटा स्थानीय तह जिम्मेवार हुनु पर्यो, किनकि उहाँहरू चाहिँ के अरे प्रत्येक नागरिकलाई स्वस्थ गराउँछु भनेर नागरिकसँग प्रतिबद्धता लिएर आउनु भएको छ। त्यसमा चाहिँ स्थानीय तहको जनप्रतिनिधिहरू र 7वटा प्रदेशको हाम्रो सामाजिक विकास मन्त्रालय अथवा चाहिँ अहिलेको कथामा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय छ, उहाँहरू चाहिँ जिम्मेवार हुनु पर्यो। र त्यसमा चाहिँ हामीले रोग लागेर खर्च धेरै गरेको छौँ, तर रोग लाग्न नदिनेमा चाहिँ बढी फोकस हुनु पर्यो। त्यसको लागि सङ्घले मात्र, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय मात्र होइन, हाम्रो 7वटा प्रदेशको 753 स्थानीय तहको चाहिँ हुनुपर्छ। यसको लागि भक्तपुर नगरपालिकालाई एकदमै धन्यवाद दिन चाहन्छु, किनकि यस्तो नगरपालिका हो भयो भने चाहिँ हाम्रो व्यक्तिको चाहिँ स्वास्थ्य चाहिँ जिम्मेवारी हुने हुन्छ। हो, यस्तो रिप्लिकेट चाहिँ अरू नगरपालिकाले चाहिँ गर्नु पर्यो। र यसमा एउटा चाहिँ अब अलिकति हामी सँगसँगै आइरहेको थियो, दुई के अरे प्रदेश नम्बर 2 चाहिँ 16वटा पालिकामा उहाँले सुरु गर्दै हुनुहुन्छ। त्यस्तै चाहिँ अब बागमती प्रदेश पनि सर्टेन स्थानीय तहमा सुरु गर्दै हुनुहुन्छ भन्ने जानकारी पाएको थियौँ। हो, यस्तो राम्रो कुरा चाहिँ सबै अरूले चाहिँ यसलाई सिक्दै अगाडि चाहिँ लानुपर्ने हो, किनकि सङ्घ, प्रदेश र स्थानीयको लागत सहभागिता भयो भने बल्ल चाहिँ हामी हुन्छौँ, किनकि हामी सबै पब्लिक भनेको हामी सङ्घको पनि हो, प्रदेशको पनि हो, स्थानीयको पनि,
हजुर। हजुर। अब भक्तपुर नगरपालिका मुलुककै सबभन्दा सानो नगरपालिका भनिन्छ होइन? यहाँ हजुर क्षेत्रफलको हिसाबमा, तर जनसङ्ख्याको हिसाबमा त धेरै छ नि होइन?
क्षेत्रफलको हिसाबमा एकदम
अब यो हिसाबमा 10 वटाका लागि 10जना नर्स, 90जना सामाजिक स्वास्थ्य कर्मीहरू होइन चाहिन्छ भने जस्तै,
सामाजिक यानि सामुदायिक स्वास्थ्य स्वयंसेविका।
हजुर स्वयंसेविकाहरू चाहिन्छ भने जस्तै अब 753वटै नगरपालिका स्थानीय तहहरूमा पुग्नु पऱ्यो भनेदेखि कति जनसङ्ख्या चाहियो होला?
अब हाम्रो राष्ट्रिय स्वास्थ्य नीति 2076 को नीति नम्बर 6.20.4 मा चाहिँ के भनेको छ भनेदेखि प्रत्येक वडामा चाहिँ एकजना स्वास्थ्यकर्मीको व्यवस्था गरिनेछ भनेछ। त्यो अनुसार चाहिँ अहिले उहाँहरू प्रत्येक वडामा भक्तपुर नगरपालिका 10वटा वडामा 10जना हुनुहुन्छ। अब नेपालभरिको 6000 प्लस नगरपालिका के अरे 6000 प्लस वडामा त्यति नै के अरे कम्युनिटी नर्स चाहियो भने हाम्रो महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका 51,423 जना अहिले पनि छ, 51,423 जना। खास चाहिँ 52,000 थियो, तर एक दुईजनाले कम हुँदै जाँदा कि 51,423 जना उहाँहरू 2045 सालदेखि हुनुहुन्छ। उहाँहरू एज युजुअल हो। अब प्रत्येक वडामा एक एकजना समुदाय नर्स राख्नको लागि जसरी अहिले 10 जना भएको छ त्यस्तै गरेर नेपालभरि राख्नलाई चाहिँ 6000 प्लस चाहिँ चाहिन्छ।
अहिले के जनशक्ति पर्याप्त छ?
जति पनि छ मार्केटमा, जति पनि जनशक्ति छ अहिले बेरोजगार अवस्थामा छ, एउटा चाहिँ उहाँलाई रोजगार हुन्छ, तर सबभन्दा ठुलो कुरा चाहिँ हाम्रो नेपालको आफ्नो नागरिकको स्वास्थ्य अवस्थालाई चाहिँ हामीले प्रतिकारात्मक र प्रवर्धनात्मक अगाडि बढाउनको लागि चाहिँ उहाँहरूको जुन के अरे क्षमतालाई चाहिँ हामी युटिलाइज गर्नुपर्छ।
हजुर। हजुर, केही समय अगाडि विद्यालयहरूमा पनि नर्सिङ सेवा दिने भन्ने थियो नि होइन, त्यो कतिको कार्यान्वयनमा आयो?
एकदम यो विद्यालय नर्सिङ सेवा कार्यक्रम पनि नर्सिङ तथा सामाजिक सुरक्षा महाशाखा अन्तर्गत सुरु भएको हो र अहिले चौथो वर्षमा रनिङ छ। यो चाहिँ सुरुमा पाइलट प्रोग्रामको रूपमा बागमती प्रदेशले चाहिँ 14वटा स्कुलबाट सुरु गरेको, एउटा जिल्लामा एउटाको हिसाबले, त्यसमा भक्तपुर जिल्लाको चाहिँ बागेश्वरी स्कुलमा भएको थियो र यो 14वटामा चाहिँ एकदमै राम्रो यसको रिजल्ट भइसकेपछि चाहिँ बागमती प्रदेशले नै यसलाई अहिले चाहिँ एउटा प्रदेशमा चाहिँ 3वटा स्कुल, सरी एउटा स्थानीय तहमा 3वटा स्कुल गरेर 359वटा छ। त्यस्तै नर्सिङ तथा सामाजिक सुरक्षा महाशाखाले 22वटा स्थानीय तहमा, 22वटा स्थानीय तहमा चाहिँ प्रदेश नम्बर 2 को, गण्डकी प्रदेशको, लुम्बिनी प्रदेशको, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको 22वटा स्थानीय तहमा 204वटा विद्यालयमा छ। त्यस्तै हाम्रो के अरे 1 नम्बर प्रदेशमा चाहिँ 171वटा विद्यालयमा गरेर अहिले 1000 प्लसमा चाहिँ विद्यालय नर्सिङ सेवा कार्यक्रम छ। त्यसमा चाहिँ प्रत्येक विद्यालयमा एक एकजना नर्स छ र विद्यालय नर्सले गरेको कामहरू पनि व्यवस्थित गर्नलाई चाहिँ विद्यालय स्वास्थ्य स्कुल हेल्थ इन्फर्मेसन सिस्टम, विद्यालय स्वास्थ्य सूचना प्रणाली चाहिँ डेभलप गरिसकेको छ र विद्यालय नर्सले प्रत्येक विद्यार्थीको सूचनाहरू चाहिँ त्यो सफ्टवेयरमा राखेपछि चाहिँ यता स्वास्थ्यबाट पनि देख्न मिल्ने र उता शिक्षा मन्त्रालयबाट पनि हेर्न मिल्ने गरेर यसको चाहिँ लिङ्कअप गराएको छ।
हजुर, कतिको प्रभावकारी देख्नुभएको छ?
अब यसमा प्रभावकारी चाहिँ हामी विद्यार्थी, शिक्षक र हामी पब्लिकले चाहिँ एसेस गर्ने हो र हामीले प्रत्येक वर्ष रिभ्यू गर्दाखेरि अब त्यहाँ चाहिँ हाम्रो प्रधानाध्यापकहरू, प्यारेन्ट्सहरू र अरू अरू हुन्छ, उहाँले चाहिँ एकदमै यसको इफेक्टिभ भनेको छ। तर यसमा हामी सबैले नै इभ्यालुएट गर्नुपर्नेछ।
हजुर, अब
तर यसमा चाहिँ हामी एकजना विद्यालय नर्सलाई हामी 4000सम्मको विद्यार्थी दिएछौँ। यही बागेश्वरी स्कुलमा 4000 प्लस विद्यार्थी चाहिँ एकजना विद्यालय नर्स छ। हाम्रो रेसियो अनुसार एकजना विद्यालय नर्सले 700 विद्यार्थीले हेर्ने हो, तर हामी रेसियो भने एकदमै धेरै विद्यार्थी हेर्नु परिरहेको छ। त्यही भएर हामीले जति खोजेको त्यति नभए पनि यसको इफेक्टिभनेस चाहिँ स्पेसल्ली जङ्क फुडको कन्ट्रोलको लागि, अर्को चाहिँ यो के अरे महिनावारी स्वास्थ्य व्यवस्थापन, नसर्ने रोगहरूको रोकथाम, त्यस्तै अर्को विद्यालय स्वास्थ्यको इन्भाइरोमेन्ट राम्रो गर्ने, अर्को चाहिँ बच्चा बालदेखि बाल कार्यक्रम चाइल्ड टु चाइल्ड प्रोग्राम र अनि अर्को चाहिँ चाइल्ड टु प्यारेन्ट प्रोग्राममा चाहिँ एकदमै राम्रो देखिएको छ।
हजुर हजुर,
र अहिले कोभिडमा चाहिँ जुन यो कोभिडको प्रिभेन्सनदेखि यसको रोकथामको लागि पनि उहाँहरूले चाहिँ एकदम राम्रो गरिरहनु भएको छ।
अब विद्यालय विद्यालयमा नर्सिङ सेवा दिने भनेर चाहिँ भनिएको केही सीमित विद्यालयमा मात्र अहिले पुग्न सकेको छ होइन, अब कहिलेसम्ममा पूर्ण रूपमा विद्यालयमा पुग्छ होला?
अहिले एकदम अब नेपाल सरकारको विद्यालय 36,000 छ, प्राइभेट विद्यालय 60% नेपाल सरकारको, 40% प्राइभेट छ, भन्नाकि हाराहारी 50,000 विद्यालय छ। अब यो चाहिँ 5 वर्षभित्रमा पुग्नुपर्ने हो, तर यो 5 वर्षभित्र पुग्नलाई यसमा पनि त्यही हो, सङ्घको, प्रदेशको र स्थानीयको चाहिँ लाग्नुपर्छ। जस्तो कि प्रदेश 1 र बागमती प्रदेशले एकदमै राम्रो गरेको छ, तर अरू 5वटा प्रदेशको छैन। तर एउटा चाहिँ 2 नम्बर प्रदेशले चाहिँ गत वर्ष 80वटा स्कुलमा उहाँले एक्सपान्ड गर्नुभयो। त्यस्तै हाम्रो के अरे सुदूरपश्चिम प्रदेशले 88वटा स्कुलमा चाहिँ उहाँले एक्सपान्ड गर्नुभएको छ। कर्णाली प्रदेशमा चाहिँ मलाई एक्ज्याक्ट डेटा चाहिँ थाहा भएन, त्यहाँ पनि प्रदेशले चाहिँ सुरुवात गरेको छ। तर त्यो सुरुवात मात्रै होइन, त्यसलाई निरन्तरता गरिदिनु चाहिँ सबभन्दा ठुलो कुरो हो। र अब यो प्रदेशले मात्र होइन, स्थानीयले नै गर्नुपर्छ। जस्तो कि गाउँमा स्थानीयमा चाहिँ हाम्रो बैतडीको आदर्श गाउँपालिकाले उहाँले आफूले सुरु गर्नुभएको छ। त्यस्तै एउटा अर्को स्थानीय तहको मैले नाम बिर्सेँ, हाम्रो राजीव गुरुङ चाहिँ त्यहाँको स्वास्थ्य संयोजकको, उहाँकोमा पनि स्थानीय तह आफैले नै सुरु गरेछ। तर भक्तपुर नगरपालिकाले सुरु गर्नु पर्यो, किन भक्तपुर नगरपालिकाभित्र हाम्रो माध्यमिक स्कुल 14वटा छ, बागमती प्रदेशले 3वटामा गऱ्यो भने बाँकी 11वटामा भक्तपुर नगरपालिकाले सुरु गर्नु पर्यो। यतातिर विद्यालय स्वास्थ्य कार्यक्रमबाट प्रिभेन्टिभ प्रमोटिभ हुन्छ भने अर्को चाहिँ समुदाय स्वास्थ्य नर्सबाट यतातिर भनेपछि हामीले त्यो रोग लागेर त्यो करोडौँ अरबौँ खर्च गर्नुभन्दा रोग लाग्न नदिने चाहिँ वातावरण तयार गर्नु पर्यो।
हजुर, अब यो बेला चाहिँ वडा वडामा खट्ने नर्सहरूले आफ्नो वडामा भएको विद्यालयहरूको विद्यार्थीहरूको जिम्मेवारी पनि उहाँहरूमा पर्छ कि भनेर।
पर्दैन। त्यो चाहिँ उहाँलाई मैले हिजो उहाँहरूको कार्यविवरण देखाएको छु। त्यहाँको स्वास्थ्य जुन हाम्रो विद्यालय नर्ससँग समन्वय गरेर विद्यालयको काम चाहिँ विद्यालय नर्सलाई, उहाँहरूको काम चाहिँ समुदाय नर्सलाई दिनु, तर समन्वयमा चाहिँ काम गर्नुपर्छ।
अब काठमाडौँमा त विशेष गरेर स्ववासीभन्दा बाहिरबाट आएका बढी हुन्छन् भन्छन् होइन, उहाँहरूको पनि त हेर्ने जिम्मेवारी यिनै नर्सहरूको होला नि।
एकदम काठमाडौँमा मात्र होइन, सबभन्दा बढी भक्तपुरमा छन्। यहाँको चाहिँ जम्मा जनसङ्ख्याको चाहिँ एक थर्ड के 1/3 मात्र यहाँको छन्, अरू त धेरै जसो चाहिँ डेराका छन्।
हजुर, त्यो हिसाबमा उहाँलाई चाहिँ थप सुविधा सम्पन्न तरिकाले चाहिँ घर दैलो पुग्ने वातावरण बनाउनु पर्ने हो होइन?
त्यसमा चाहिँ अब त्यसलाई चाहिँ जस्तो कि सङ्घीय सरकारले एक लेभलको ल्याएको छ, त्यसलाई चाहिँ अब टपअप गर्दै सपोर्ट गर्दै स्थानीय सरकारले चाहिँ सपोर्ट गर्दै जानुपर्छ।
हजुर, अहिलेको व्यवस्थापनमा के छ, उहाँहरूलाई के छ सेवा सुविधाहरू अहिले?
अहिले चाहिँ अब सङ्घीय सरकारले चाहिँ उहाँहरूको तलब भयो, अनि त्यसपछि यस्तो तालिम र अर्को भयो, अर्को चाहिँ यो डिजिटल टेक्नोलोजीको लागि ट्याब भयो, त्यहाँदेखि अरू के छ अनुगमन मूल्याङ्कनको रिभ्यूहरू छ भने अरू थप चाहिँ अब स्थानीय सरकारले चाहिँ यसलाई सपोर्ट गर्दै थप गर्दै चाहिँ जानुपर्छ।
अब यसरी तालिमहरू बेला बेलामा दिने गर्छन् होइन? कतिपय नर्सहरू अथवा दक्ष जनशक्तिहरू चाहिँ पलायन हुन्छन्, विदेश जान्छन् भन्छन् होइन? अब कति वर्षसम्म उहाँले चाहिँ यो तालिम प्राप्त गरिसकेपछि यो क्षेत्रमा क्रियाशील हुनुपर्छ भन्ने छ?
छ त्यस्तो के हामीले एग्रिमेन्ट गरेको छौँ, यति वर्ष काम गर्नै पर्छ। अहिले अब एग्रिमेन्ट चाहिँ गरेको छैनौँ होला, किनकि जनशक्ति हो सबभन्दा व्यवस्थापन गर्नु गाह्रो, किनकि हामी बरु जनावरलाई बाँधेर राख्न सक्छौँ, जनशक्तिलाई बाँधेर राख्न सक्दैनौँ। र इभन हामीले त्यो एग्रिमेन्ट गरे पनि उहाँहरूको अपर्च्युनिटी भयो भने चाहिँ पाउने हुन्छ, तर हाम्रो चाहिँ उहाँलाई अपर्च्युनिटी भन्दा यहाँ बढी चाहिँ मोटिभेसन दिएर चाहिँ स्थायित्व चाहिँ गर्नुपर्छ, किनकि यस्तो दक्ष जनशक्ति चाहिँ बनाउन एकदम गाह्रो हुन्छ। त्यसको लागि चाहिँ उहाँलाई जुन उत्प्रेरणाका विभिन्न तत्त्वहरू मोटिभेसन फ्याक्टर दिएर चाहिँ उहाँले चाहिँ स्टेबिलिटी चाहिँ गराउनुपर्छ।
अब यो 3 दिनको तालिमले मात्रै पर्याप्त हो कि अब थप तालिम दिने?
अहिले सुरुलाई चाहिँ 3 दिनको हो, पछि उहाँहरूको आवश्यकता अनुसार जस्तो साइकोसोसियल काउन्सिलिङ अथवा नसर्ने रोग हो, त्यो चाहिँ उहाँहरूको आवश्यकता अनुसार स्पेसिफिक एरियामा चाहिँ पछि थपिँदै जान्छ।
ए
यो चाहिँ अहिले चाहिँ ओभरअल सुरुमा काम गर्नलाई कसरी गर्ने भनेर चाहिँ एउटा तालिम भन्दा नि अभिमुखीकरण हो यो ओरिएन्टेसन।
हजुर, अब कोरोनाको कारणले 2 वर्षसम्म घर दैलो पुग्न सकेका छैनन् होइन? अब कहिलेदेखि पुग्नेछन्?
यो कोरोनामा धेरै घरदैलो पुग्नु भएको छ यहाँहरू। त्यो चाहिँ म पनि भक्तपुरकै हो, भक्तपुरकै वासी हो। मेरो घरमा 3 चोटि आउनु भएको थियो यो कोरोना पिरियडमा। एउटा चाहिँ के भनेदेखि म आफै चाहिँ कोरोना सङ्क्रमित भएँ के छ भनेर उहाँहरू फलोअपमा आउनु भएको थियो। अर्को चाहिँ मेरो अब थाइरोइड प्रब्लम भएको भएर उहाँले हुनुहुन्छ। त्यहाँ चाहिँ कोरोनाको अवस्था र यस्तै एपिडेमिक डिजिजलाई झन् यो कार्यक्रम एकदमै प्रभावकारी हुन्छ।
त्यही त अब थप परिस्थितिका साथ अब कहिलेदेखि घर दैलो पुग्छन् भनेर?
अब यो चाहिँ नगरपालिकाले प्लान गर्नुहुन्छ
16 गतेबाट
16 गतेबाट प्लानिङ छ।
16 गते, ए ओके ल 16 गतेबाट
मङ्सिर 16 गतेदेखि।
सुरु
मङ्सिर 16 गतेबाट चाहिँ प्लानिङ छ टेन्टेटिभ चाहिँ।
फिल्डमा जाने हो 16 गतेबाट चाहिँ।
हो, सबैको हात हातमा ट्याग आउँछ अनि त्यही अनुसार चाहिँ हुनुपर्छ।
अब 16 गतेको लागि तयारी के छ त, यसो बताइदिनुहुन्छ कसैले?
एकचोटि यहाँको हाम्रो स्वास्थ्य शाखा प्रमुखसँग कुरा गर्नुभयो भने बेटर हुन्छ होला,
ए
किनकि उहाँहरू पनि सबै सहभागी हुनुभयो। स्वास्थ्य शाखा प्रमुखले के कसो तयारी के के हो भन्ने कुरा उहाँले अझ विस्तृत रूपमा भन्न सक्नुहुन्छ।
एक्सक्युज मी, घरदैलो नर्सिङमा बस्नुभएको हाम्रो नर्सिङ उहाँहरू चाहिँ अब यही मात्र घरदैलो नर्सिङ सेवामा आबद्ध हुनुहुन्छ कि अरू उहाँहरूको अरू पनि ड्युटी हुन्छ कि कस्तो हुन्छ उहाँहरूको?
उहाँहरू चाहिँ समुदायमा घर जस्तो उहाँलाई चाहिँ आफ्नो आफ्नो वडा असाइन छ, जस्तो कि तपाईँको कुन वडा अरे? उहाँलाई 10 वडा, उहाँ 10 वडाभित्र मात्र हो, तर आवश्यकता अनुसार समन्वय गर्नुहुन्छ, तर उहाँ 10 वडाभन्दा बाहिर काम गर्न जानुहुन्न।
हजुर,
तर उहाँ
होइन, मैले यो भन्न खोजिनँ, सरी हजुरलाई टोकेँ मैले। अहिले चाहिँ उहाँ 10 वटामै काम गर्नुहुन्छ, प्लस मानव हाम्रो यो जनस्वास्थ्य मतलब खोप अस्पताल भयो, यहाँ पनि एक्स्ट्रा काम गर्नुहुन्छ कि यही नर्सिङ घरदैलोको काम मात्र गर्नुहुन्छ?
यही नै हो, यसैमा मात्र।
ओके, यसको सेवा अवधि यति हुन्छ भन्ने केही छ? अघि पनि सायद सोध्नु भयो।
अहिलेलाई चाहिँ एक आर्थिक वर्षलाई छ, अब त्यसपछि अर्को वर्ष चाहिँ अब यसलाई बढाउनुपर्छ कि सङ्घीय सरकारले बढाउनुपर्छ कि स्थानीय सरकारले बढाउनु थप गर्नुपर्छ।
हजुर,
अहिलेलाई चाहिँ असार मसान्तसम्म छ। हजुर,
अनि अर्को एउटा चाहिँ हाम्रो यो वडा वडामा यसको अफिस हुन्छ कि या हाम्रो यही खोप अस्पतालमा सबै कम्बाइन एउटा अफिस हुन्छ कि कस्तो हुन्छ यो?
हाम्रो उद्देश्य चाहिँ उहाँहरू जुन वडामा हुन्छ त्यही वडाको वडा कार्यालयमा एउटा छुट्टै चाहिँ समुदाय नर्सको लागि अफिस हुन्छ र उहाँहरूले जुन दिनदिनै घरमा गएर आउनुहुन्छ त्यसको रेकर्ड राख्ने, इन्ट्री गर्ने सबै काम त्यही वडामै हुन्छ। अनि कति बच्चाहरूको तौल लिनुपर्छ, सम्भव भयो भने उहाँहरूले चाहिँ त्यो तौल लिने मेसिन लिएर नै घरमा जानुहुन्छ, नसक्नेहरूलाई चाहिँ त्यही वडा कार्यालयमा बसेर हुन्छ। उहाँहरूको चाहिँ कार्यक्षेत्र चाहिँ वडा कार्यालयमा हुन्छ, तर आवश्यकता अनुसार यहाँ पनि आउनुहुन्छ, जस्तो कि बिरामी रेफर गर्नु पर्यो यहाँ आउनुपर्छ, कहिलेकाहीँ नगरपालिकामा जानुपर्छ, त्यो चाहिँ आवश्यकता अनुसार हुन्छ।
अहिले त वडा वडामा स्वास्थ्य चौकी राख्नुपर्छ भन्छन् होइन? उहाँहरूसँगको सम्बन्ध के हुन्छ?
एकदम हाम्रो राष्ट्रिय स्वास्थ्य नीति र गत वर्षको नीति तथा के अरे नीति कार्यक्रमले चाहिँ प्रत्येक वडामा एउटा स्वास्थ्य चौकी हुनुपर्छ भनेछ र अर्को प्रत्येक स्थानीय तहमा एउटा अस्पताल हुनुपर्छ भनेछ। जसअनुसार 2077 साल मङ्सिर 15 गते 396वटा स्वास्थ्य संस्थाको एकमुष्ट एकै दिनमा चाहिँ शिलान्यास भएको थियो। तर हाम्रो उद्देश्य त त्यो स्वास्थ्य संस्था जानै नपर्ने उद्देश्य हो क्या, त्यही भएर हामी त्यसलाई चाहिँ दोस्रोमा राख्छौँ। पहिलोमा चाहिँ स्वस्थ गर्ने, त्यो स्वास्थ्य संस्था अस्पताल जानु नपर्ने गराउने हो।
त्यसो भए आम नागरिकको स्वस्थताका लागि पनि उपयोगी भयो होइन?
मुख्य उद्देश्य नै आम नागरिकको स्वस्थ बनाउने हो।
अब अहिले त दिन प्रतिदिन अस्पतालहरूमा स्वास्थ्य चौकीहरूमा बिरामी चेकअप गर्नेको धेरै सङ्ख्या बढ्यो भन्छन् होइन?
अब कसरी कम गर्ने, के कस्तो कुराहरू सुधार गर्न सकिन्छ?
त्यसको लागि आफ्नै हातबाट सुरु गर्नुपर्छ, किनकि मलाई मेरो शरीरलाई के के चिज हुन्छ खानु हुन्छ, के के खानु हुँदैन, कस्तो व्यवहार गर्नुपर्छ, कस्तो जीवनशैली अपनाउनुपर्छ, कस्तो तनावमुक्त वातावरण हुनुपर्छ भन्ने कुरा आफ्नै घरमा सुरु गर्नुपर्छ र आफ्नो भान्साबाट सुरु गर्नुपर्छ।
हजुर। हजुर।
मबाट मेरो भान्साबाट सुरु गर्नुपर्छ।
हजुर।
र त्यसको लागि हाम्रो 5वटा प्रतिबद्धता छ जुन 2074 सालदेखि सुरु भएको हो। म नियमित व्यायाम गर्छु, म जाँड रक्सी चुरोट खान्न, म चाहिँ नियमित स्वास्थ्य जाँच गर्छु र अनि म चाहिँ तनावमुक्त जीवन बिताउँछु र अनि एउटा चाहिँ म सकारात्मक सोचकी सम्झु के भने चाहिँ 5वटा चाहिँ हाम्रो प्रतिबद्धता आफैले आजैबाट सुरु गर्यो भने हामी धेरै समस्याहरू समाधान गर्छौँ। अहिले सबभन्दा बढी चाहिँ 66% जुन मोर्टालिटी चाहिँ मर्ने चाहिँ नसर्ने रोगबाट भइरहेछ। पहिला सरुवा रोगले चाहिँ मान्छे धेरै मार्थ्यो, अहिले चाहिँ नसर्ने रोगबाट सबभन्दा बढी छ। त्यसमा पनि हाम्रो कन्टेक्समा चाहिँ अहिले हाम्रो तिनवटा रोग चाहिँ म दाजुभाइ भन्छु कि प्रेसर बढ्ने, सुगर बढ्ने र अनि अर्को किडनी डिजिज। यो तिनवटा दाजुभाइ भनेको सँगसँगै आउँछ कि जसलाई प्रेसर छ उसलाई सुगर हुन्छ, उसलाई किडनी प्रब्लम हुन्छ, जसलाई सुगर छ उसलाई के अरे किडनी प्रब्लम हुन्छ, अर्को अरू अरू नसाको सम्बन्ध प्रब्लम हुन्छ। त्यहाँ चाहिँ यो तिनवटा रोग पहिला चाहिँ हामी 40 वर्ष नागेपछि लाग्छ भन्छौँ, तर अहिले 14-15 वर्षदेखि सुरु भयो, किनकि हाम्रो जीवनशैली भएन। अब पहिला यही भक्तपुरमा हामी खेती किसान गर्थ्यौँ, हाम्रो एक्सर्साइज पुग्छ। अहिले सबै खेतमा घर फलिसक्यो, घर फलेको ठाउँमा यो के अरे कोडो गर्ने अथवा चाहिँ एक्सर्साइज गर्ने भएन। तर त्यसको लागि भक्तपुर नगरपालिकालाई एकदम धन्यवाद, प्रत्येक वडामा चाहिँ हाम्रो व्यायामशाला छ। तर त्यो व्यायामशालामा जाने भनेको देखावटी जाने मात्र भयो कि हो, हामीले आफ्नो फिजिकल एक्सर्साइज चाहिँ गराउनु पर्ने भयो। त्यसकारण चाहिँ फिजिकल एक्टिभिटी नभएको, जीवनशैलीमा परिवर्तन, जङ्क फुडहरू बढी खानले गर्दाखेरि अहिले 12-13 वर्षदेखि नै नसर्ने रोगहरू बढ्दै गएको छ। त्यो नसर्ने रोग एउटा लाग्यो भने 4-5वटा लाइनले आउँछ, दाजुभाइ सँगसँगै आउँछ कि हो। अब उहाँहरूको उद्देश्य त्यो जुन पहिलो नै रोक्ने हो कि पहिलो रोकिसकेपछि दोस्रो तेस्रो चौथो त रोकिन्छ।
हजुर। रोक्ने कसरी भन्ने नि?
त्यही भनेको तपाईँको कुरो हातमा पर्छ, जीवनशैली, व्यवहार, खानपान, त्यहीँबाट हो, सुरु नै त्यहीँबाट हो। त्यसलाई चाहिँ हामी प्रिमोर्डियल प्रिभेन्सन भन्छौँ, त्यहाँबाट सुरु गर्नु पर्यो।
अब आम नागरिकले कसरी बुझ्ने यो विषयलाई?
त्यही तपाईँको जुन यो मिडिया मार्फत मैले यही कुरा नै आम नागरिकलाई बुझाउन खोजेको हो। हामीले आफ्नो शरीर अनुसारको नियमित व्यायाम गर्नु पर्यो, स्वस्थ जीवनशैलीको खानेकुरा खानु पर्यो। हामीले चाउचाउ, बिस्कुट अनि यो अझ जुसहरू अनि यो कोकाकोला यिनीहरू खानु भएन। हाम्रो आफ्नै घरमा बनेको खानाहरू खानु पर्यो, तरकारी बढी खानु पर्यो, भात कम गर्नु पर्यो। त्यस्तै हामीले चाहिँ अब के अरे घरको काम गर्ने एउटा खेतीबारीको काम चाहिँ एकदमै राम्रो एक्सर्साइज हो। त्यो खेतीबारीको काम गर्दाखेरि मान्छेले चाहिँ अलि लोवर लेभलमा हुन्छ, त्यो होइन। खेतीबारीको काम गर्ने रेगुलर चाहिँ एक्सर्साइज गर्नु पर्यो, जाँड रक्सी चुरोट खाने बन्द गर्नु पर्यो। त्यस्तै अब अरू जुन के अरे अस्वस्थकर शैलीहरूलाई चाहिँ हामीले हटाउनु पर्यो। अझ घिउ बढी खाने हुन्छ, तेल बढी राखेर खाने त्यो कम गर्नु पर्यो, सकेसम्म बोइल फुडहरू खाने गर्नु पर्यो। त्यही भएर चाहिँ तपाईँको स्वास्थ्य तपाईँकै हातमा छ कि मेरो स्वास्थ्य मेरो हातमा छ, मबाट सुरु गर्नु पर्यो।
हजुर। अब आजको कुराकानीमा यो घर घर दैलोमा भक्तपुर नगरमा विशेष गरेर चाहिँ नर्सहरू घर घर आउँदै हुनुहुन्छ होइन, अब आम समुदायलाई के भन्नुहुन्छ?
अब यसमा चाहिँ हाम्रो के अरे सामुदायिक नर्सहरू प्रत्येक घरमा आउँदै हुनुहुन्छ। तपाईँहरूले आफ्नो घरमा आउँदाखेरि आफ्नो सही सूचनाहरू दिनुहोला र यो एउटा घरमा चाहिँ त्यहाँको सङ्ख्या आधारमा 5 देखि 10 मिनटसम्म लाग्ने हुन्छ, किनकि जो घरमा चाहिँ समस्या धेरै छ अलिकति बढी जान्छ, जो घरमा चाहिँ मान्छे र समस्या कम छ अलिक चाँडै सिद्धिन्छ। त्यहाँ चाहिँ उहाँहरूलाई सही सूचना चाहिँ स्पष्ट रूपमा दिनुहोला, कुनै कुरा नलुकाइदिनु होला। उहाँहरूसँग कुनै कुरा परिवारमा सबैसँग बसेर कुरा गर्न अप्ठ्यारो छ भने नानी तपाईँसँग मात्र म छुट्टै कुरा गर्नु छ भनेर उहाँहरूसँग छुट्टै कुरा भन्नुहोला। अनि उहाँहरूले एकचोटि जब तपाईँको स्वास्थ्य समस्या एकचोटि बाहिर निस्केपछि उहाँले पत्याउँदै पत्याउँदै अरू पनि केही समस्या छ कि कसरी उपचार गर्ने भने सबै कुरा स्पष्ट रूपमा भनिदिनुहुन्छ।
हजुर।
सकेसम्म स्वास्थ्य समस्या आउन नदिने, आयो भने पनि कहाँ कसरी जाने र कसरी उपचार गर्ने भन्ने कुरा उहाँले स्पष्ट रूपमा उहाँहरूको ज्ञान सिपले भ्याएसम्म भन्नुहुन्छ। उहाँले नभ्याउने हो भने यहाँनिर जानुहोस् है भनेर संस्थासहित तोकेर चाहिँ उहाँले पठाउनुहुन्छ।
अब सबैजना नर्सहरू चाहिँ महिला हुनुहुन्छ होइन, अब पुरुषहरूलाई विशेष समस्या पर्यो भन्न नसकिने अवस्था आयो भनेदेखि कसरी?
त्यसकारण चाहिँ यसमा चाहिँ यस्तो छ, अब हामी महिला पुरुष भनेको हामी व्यक्तिको रूपमा जानु पर्यो, किनकि जस्तो कि म महिला हो, मैले पुरुषको सबै उपचारमा म संलग्न हुन्छ। त्यसमा चाहिँ हामीले चाहिँ यो म महिला हो, महिलासँग मात्र बोल्छु, पुरुषको पुरुषसँग मात्र बोल्छु भनेर हामी सङ्कुचित सोचाइ राख्न भएन।
हजुर।
हामी व्यक्ति हो, व्यक्तिसँग चाहिँ व्यवहार गर्नु पर्यो। त्यो भयो भने हामी सबै कुरा चाहिँ ओपन अप हुन्छ।
हजुर।
अहिले पुरुष नर्सहरू पनि छन् भन्छ नि होइन?
पुरुष नर्स हुनुहुन्छ तर अलिक थोरै सङ्ख्यामा हुनुहुन्छ। विडम्बना यो 10 जनामा कोही पुरुष नर्स हुनु भएन है। हुन त अब यसमा समस्या पनि छ, गत वर्षदेखि पुरुष नर्स पढ्न भनेर 15% कोटा के अरे निर्धारण गरेको छ, त्यो कोटा कहिले फुलफिल भएन कि। महिलालाई मात्र कोटा गरेको थियो, अहिले पुरुषलाई कोटा गर्दा पुरुष पनि कोटामा चाहिँ फुलफिल भएन। जो वीर हस्पिटल नर्सिङ क्याम्पसमा अब 40 वटामा चाहिँ 15% भन्दाखेरि त 7 जना हो, जम्मा 1 जना हुनुहुन्छ, कोटै फुलफिल भएन।
अब आजको कुराकानीमा भन्नै पर्ने कुरा।
हजुर, मुख्य भन्नै पर्ने कुरा चाहिँ के भन्दाखेरि हामीले रोग लागेर उपचार गर्ने होइन, रोग लाग्नै नदिने हो। त्यो रोग लाग्नै नदिने तपाईँ हाम्रै हातमा छ र त्यो हाम्रै हातमा भएको कुरालाई अझ व्यवस्थित गर्नको लागि प्रत्येक वडामा हाम्रो समुदाय नर्सहरू हुनुहुन्छ। तपाईँहरूको कुनै समस्या छ भने उहाँहरूसँग कुराकानी गर्नुहोला, अथवा चाहिँ उहाँहरूसँग पनि खुलस्त रूपमा कुरा गर्न सक्नु भएन अथवा चाहनु भएन अथवा तपाईँको स्वास्थ्य समस्याहरू धेरै छ भने चाहिँ अब यहाँ हाम्रो खोप नगरपालिकाले सुरु गरेको हस्पिटलहरूमा जानुहोला। तर सबभन्दा राम्रो चाहिँ तपाईँकै घरमै आउनु भएको हाम्रो समुदाय नर्ससँग चाहिँ सबै कुराकानी चाहिँ स्पष्ट राख्नुभयो भने उहाँहरूले चाहिँ विभिन्न बाटोहरू देखाइदिनुहुन्छ। तर मुख्य चाहिँ के भनेदेखि रोग लाग्नुभन्दा रोग लाग्न नदिने मेन जाति हो र रोग लाग्न नदिने तपाईँ हाम्रै हातमा छ।
हस्, यो जानकारी सन्देशको लागि धेरै धेरै धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद तपाईँलाई पनि। यो राम्रो सूचनाहरू चाहिँ सबै नेपाली नागरिकसम्म पुर्याइदिनु होला र हामीले चाहिँ उपचार गर्ने र नेपाल सरकारले केही दिएन होइन कि मैले के गरेर मैले रोग लाग्न नदिने मैले के गर्नुपर्छ भन्ने कुरा चाहिँ राम्रो सन्देश चाहिँ पुर्याइदिनु होला।
हाम्रो यो सङ्घीयमा त।